उसले यत्रो मलाई दबाएर मेरो यत्रो सम्पत्ति खाएको छ, लगभग 25-30 करोडको सम्पत्ति खाएको छ। अहिले मलाई ललितपुर जिल्ला अदालतमा मानहानिको मुद्दा उसले हालेको छ, मलाई मानहानिको मुद्दा हालेको छ।
ए तपाईँलाई उल्टै।
त्यहाँ लाली गुराँसका सहकारीमा जति पनि कारोबारी छन् त्यहाँका डिपोजिटरहरू तिनीहरूलाई चाहिँ असर परेको छ। यो साँच्चीकै यो सहकारीले त ठगेकै रहेछ। यत्रो चाहिँ नि ठग्ने मान्छेको विचारहरूलाई पनि राख्दाखेरि पनि आवश्यक पर्दा लाली गुराँस सहकारीमा जे पनि गर्न सक्छौँ। हाम्रो पनि समूह र ग्रुप त्यही हिसाबले तयार भएको छ। गर्छौँ भनेर हामीले कानुन हातमा लिने होइन। उनीहरू उल्टो पैसा पनि नतिर्ने, मलमाथि यस्तो गरेर हिँड्ने भन्ने जस्तो न्यु बनाएर नेताका घरहरूमा जान सुरु गर्नुभएको छ। तर उहाँ जुन जुन निकायमा जानुभएको भन्ने कुरा हामीले जानकारी पाएको छौँ, त्यो त्यो निकायमा हामी पनि पुग्छौँ। कसले के हामीसँग त प्रमाण छ बाबा। अहिले त उहाँले जतिसुकै ढाँटेर जे कुरा गरे पनि मैले केही गरेकै छैन। केशवपुरीले गोदावरीमा लिएको जग्गा उहाँको पैसै हालेको छैन, उहाँको साथीको पैसा। त्यहाँ बुढा बुढी आमा बुवाहरू त्यहाँबाट रोएर हिँड्नु भएको हामीले देखेका छौँ होइन। हिजोको दिनमा काम गरिएको थिएन, थाहा थिएन, आज आएर ती सम्झनाहरू हुँदैछ। किन रोएर हिँडे यो संस्थाबाट? एक हिसाबले कृत्य काम गरेर चाहिँ नि त्यो आफ्नो बनाउनु भएको छ। त्यो प्रमाणहरू बिस्तारै बाहिर निस्किँदै आएको छ। उहाँलाई अहिले छटपटी भएको छ, साँच्चीकै मेरा गल्ती कुराहरू बाहिर आउने हुन् कि।
केशव दाई नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
आज हामीसँग दर्शकबिन कुराकानी गर्नको लागि हामीले चाहिँ पछिल्लो समय यहाँले हेर्दै आउनु भएको छ श्री लाली गुराँस चाहिँ सहकारी संस्थाले चाहिँ के के गरेको छ भनेर त्यसकै फलोअपमा छौँ। केशव पुरी हुनुहुन्छ, उहाँको पद प्रतिष्ठा नाम आफ्नो ठाउँमा छ, तर आज यति बेला कुराकानी गर्नको लागि चाहिँ उहाँ विशेष गरी श्री लाली गुराँस सहकारी संस्थाबाट ठगिएर फेरि पनि त्यसको फलोअपमा चाहिँ आउनुभएको छ। के छ दाइ, पछिल्लो समयको अपडेट गराइदिनु न।
पछिल्लो समय चाहिँ के भएको छ भनेदेखि अब हामीले हाम्रा कुराहरू राखिराखेका छौँ। हामीले सम्बन्धित निकायहरूलाई हामी ठगिएको, हामीलाई कसरी चाहिँ नि यो ठगी गरेको छ लाली गुराँसले भन्ने किसिमको कुराहरू उहाँहरूलाई अवगत गराउने कामहरू गरिराखेका छौँ। देशका हरेक निकायका हरेक सम्बन्धित निकायमा हामीले चाहिँ नि पत्राचार गर्ने ठाउँमा पत्राचार गरेका छौँ, कति ठाउँमा उजुरी गरेका छौँ, हरेक ठाउँमा गरेका छौँ। तर सुनवाई आजको दिनसम्म पनि कुनै पनि निकायबाट भएको छैन।
तपाईँहरूले त्यो गर्न थाल्नु भएको कति भयो?
करिब करिब 2 महिना भयो,
2 महिनासम्म एक ठाउँबाट पनि सुनवाई आएको छैन।
काहीँबाट पनि सुनवाई भएको छैन। तर एउटा कुरा के भनेदेखि प्रेसरको रूपमा आम तपाईँहरूको जस्तो चाहिँ मिडियाले यो कुराहरू बाहिर लिएर आउँदाखेरि त्यहाँ लाली गुराँसका सहकारीमा जति पनि कारोबारी छन् त्यहाँका डिपोजिटरहरू तिनीहरूलाई चाहिँ असर परेको छ। यो साँच्चीकै यो सहकारीले त ठगेकै रहेछ। यत्रो चाहिँ नि ठग्ने मान्छेको विचारहरूलाई पनि राख्दाखेरि पनि त्यस्ता विचार भएका मान्छे किन ठग्यो, कसो गर्यो भनेर संस्थाले बोलाएर कुरा नगरिकन अझ पेल्न खोजेको प्रवृत्ति उहाँहरूले थाहा पाउनुभयो। उहाँका चाहिँ नि सेयर होल्डरहरू, लाली गुराँस संस्थाका त्यहाँको कारोबारीहरू, त्यहाँको डिपोजिटरहरूले थाहा पाएर अहिले लाली गुराँसमा धेरै कारोबारीहरू चाहिँ त्यहाँ पछाडि हटिसक्नु भएको छ। यो कारणले यस्तो किसिमको प्रेसर चाहिँ लाली गुराँसमा परेको छ। तथापि उसले चाहिँ आजको दिनसम्म पनि पैसा र पावरकै भरमा सबै चिज दबाउँछु भनेर हिँडेको छ। अझ पनि मैले सुन्नमा आएको अनुसार प्रत्येक ठुला निकाय ठुला नेताहरूको घरमा धाउने, लौ मलाई चाहिँ नि अब त सिधाउन लाग्यो, तपाईँहरू बचाउनु पर्यो, बचाइदिनु पर्यो, मैले खास गरेको कुरा के पनि होइन, उनीहरू उल्टो पैसा पनि नतिर्ने, मलमाथि यस्तो गरेर हिँड्ने भन्ने जस्तो न्यु बनाएर नेताका घरहरूमा जान सुरु गर्नुभएको छ।
बचाइदिनु पर्यो।
तर उहाँ जुन जुन निकायमा जानुभएको भन्ने कुरा हामीले जानकारी पाएको छौँ, त्यो त्यो निकायमा हामी पनि पुग्छौँ, म पनि पुग्छु र जति पनि हामी पीडित साथीहरू छौँ त्यो त्यो निकायमा हामी पनि पुग्छौँ। सुनवाई त दोहोरो हुनसक्छ नि हरेक ठाउँमा। कसले गल्ती गर्यो, हामीले गल्ती गरेको छ भने हामीमाथि पनि त्यो किसिमको सजाय होस्, हामीमाथि पनि इन्भेस्टिगेसन होस्। तर हामीले कुनै ठाउँमा गल्ती गरेका छैनौँ। हामीले जुन किसिमको ठगिएको छ हामीलाई न्याय गरिदिनुहोस् भनेर हरेक निकाय गुहार्दैछौँ। आजको दिनसम्म पनि लाली गुराँसका विषयमा, लाली गुराँसका उसले गरेको गल्ती कुराहरूको विषयमा हरेक पेपर, पत्र पत्रिका, अनलाइन टेलिभिजन, प्रिन्ट मिडिया सबैले दिइराख्दाखेरि पनि आजसम्म कुनै ठाउँबाट तपाईँहरूलाई यस्तो किन भयो, तपाईँहरू कसरी चाहिँ यस्तो मारमा पर्नुभयो भनेर जुन जुन निकायमा हामीले चाहिँ गुहारेका थियौँ, कुनै पनि निकायले आजको दिनसम्म सुनवाई गरेको छैन। भोलि के गर्छन् थाहा छैन। तर हामीले योभन्दा पहिला पनि यो पहिलो फलोअपमा भनेका थियौँ, हामी आवश्यक पर्दा लाली गुराँस सहकारीमा जे पनि गर्न सक्छौँ। हाम्रो पनि समूह र ग्रुप त्यही हिसाबले तयार भएको छ। गर्छौँ भनेर हामीले कानुन हातमा लिने होइन। लाली गुराँसका विषयमा, उसले गरेको खराबका विषयमा हामी निर्धक्क भएर पीडित कानुनी हिसाबले लालीगुराँस अगाडि हामी चाहिँ नि जति पनि पीडितहरू छ हामी त्यहाँ चाहिँ नारा जुलुस गरेर हामी ब्यानर लिएर अगाडि बस्ने तयारी गर्दैछौँ।
कानुन सहित
त्यहाँ गरेको उनीहरूले गरेको हाम्रा मात्र होइन, हामी जस्तो धेरै मान्छे, हामी बोल्न सक्ने मान्छे यसरी कराएर हिँड्दाखेरि त हाम्रो आवाजलाई यसरी सुनिँदैन भने उसले गरेको गल्तीलाई ल गल्ती भयो कसरी आउनुहोस्, कसरी के गर्नुपर्छ, म गर्न तयार छु भनेर आउनुभन्दा पनि ऊ अहिले पनि शक्ति र सम्पत्ति भएका व्यक्तिहरूको अगाडि जाने, पोलिटिसियनहरूको अगाडि जाने, मलाई बचाइदिनु पर्यो भनेर जसरी लाग्नु भएको छ, बचाउने मान्छेले पनि कतिचोटि बचाउने उहाँलाई, कतिचोटि उहाँलाई उसलाई सेभ गर्दै अगाडि बढ्ने र बढ्ने व्यक्तिहरू को को हुनुहुन्छ हामीलाई पनि थाहा छ नि। भोलि यो कुरा हामीले उहाँहरूले पीडितहरूको एगेन्स्टमा यस्तो कुरा गर्नुभयो भनेर जब जनमानसमा आउनुहुन्छ उहाँहरूले कसरी अनुहार देखाउनुहुन्छ? हरेक पार्टीका मान्छेले गरेका छन्, चाहे काङ्ग्रेस पार्टीका नेताले होस्, चाहे माओवादीका नेता होस्, चाहे एमालेका नेता होस्, हरेक नेताले चाहिँ नि उहाँको साथ दिइराख्नु भएको छ। हरेक व्यक्तिले उहाँको चाहिँ नि पछाडि लागेर कतिपय मिडियालाई गाली गर्नुभएको छ, नलेखिदिनुहोस्, उहाँको विषयमा नबोलाइदिनुहोस्, उहाँहरूको लालीगुराँसको विषयमा उहाँ लालीगुराँसले गरेका कुराहरू तपाईँहरू ननिकालिदिनुहोस् भनेर अनुरोध गर्नुभएको छ ठुला नेताहरूले। त्यो नेताहरूको नाम लिने दिन पनि आउन सक्छ। त्यसकारण सकभर यस्तो अवस्थामा हामी कन्फ्रन्टेसन गरेर झगडा गरेर त ठुलो कि म ठुलो भन्न चाहिराखेका छैनौँ। हामीले हाम्रो समस्याको समाधान होस्, हाम्रो समाधान भएपछि हामी उहाँहरूसँग झगडा गर्नुपर्ने, कन्फ्रन्टेसन गरेर अगाडि बढ्नुपर्ने लाग्दैन र गर्दैनौँ। तथापि भएन भने हामी कुनै पनि हालतमा छोड्ने पक्षमा छैनौँ। उहाँले अहिले गरेको गल्तीहरूलाई ढाकछोप गर्ने समय पाइराख्नु भएको छ। जति यो समय लम्बिँदै गयो उहाँले गरेको गल्तीहरू जसरी हामीले भन्दै गएका छौँ उहाँले त्यो चिज सच्याउँदै गइराख्नु भएको भन्ने कुराहरू हामीले सुनेका छौँ। जस्तै मेरो पहिला जग्गा लालीगुराँस सहकारीले चाहिँ नि मूल्याङ्कन गर्दा, सहकारीले लिनुभन्दा अगाडि मूल्याङ्कन गर्दा आनाको 6,50,000 मूल्याङ्कन गरेको जग्गा 3 वर्षपछि त्यही जग्गा उसले चाहिँ नि आएका चाहिँ नि लिलाम स्वीकार्न आएका व्यक्तिलाई जो पीडित छ त्यसैलाई दिने हो, तपाईँहरू कसैले पनि नहाल्नुहोस्, हामी पनि हाल्दिनँ भनेर हाल्न नलगाउने।
हजुर।
त्यसपछि कसैको पनि लिलाममा नपरेको हुनाले लालीगुराँस सहकारीले सकार्यो भनेर 1,50,000मा यसरी सकारेको छ। त्यो गर्न पाइन्छ?
पक्कै पनि तपाईँ र उहाँको इन्टरभ्यू पनि एउटा अनलाइनले मिक्स गरेर राखेको थियो होइन, यो गरेकै होइन केशवजीले यो के भन्दै हुनुहुन्छ भनेर उहाँ तपाईँको विरुद्धमा बोलिरहनु भएको थियो।
हो हो।
त्यसपछि तपाईँहरूको कुनै खाले कुराकानी अथवा कहीँबाट कुरा आउने यो हो भन्ने त्यस्तो खाले भयो कि भएन?
उहाँले मसँग बसेर यस्ता किसिमको कुरा गर्दै भए त म अगाडि बसेर यस्तै तपाईँहरूको जस्तो मिडियामा हामीसँग बसेर कुरा गर्न त हामी भनिरहेका छौँ नि, हामी पीडितहरू भनिरहेका छौँ। हामीले गरेको गल्ती उहाँ र हामीसँगै बसेर कुरा गरौँ न, कसले के हामीसँग त प्रमाण छ बाबा। अहिले त उहाँले जतिसुकै ढाँटेर जे कुरा गरे पनि मैले केही गरेकै छैन। केशवपुरीले गोदावरीमा लिएको जग्गा उहाँको पैसै हालेको छैन, उहाँको साथीको पैसा कसले अहिलेको जमानामा कसैले कसैलाई पैसा हालेर जग्गा लिइदिन्छ? र अनि त्यो गोदावरीमा मेरो भएको जग्गाको मूल्याङ्कन उहाँले 1 करोड 6 लाखमा चाहिँ त्यो जग्गा स्वीकार दिनुभएको छ। जुन जग्गा आजको भाउले बजार भाउ गर्ने भने 14 करोड 15 करोडको जग्गा छ। जुन चाहिँ अहिले चाहिँ नि नक्कु करिडोरको चाहिँ नि 4 रोपनी 7 आना 2 पैसा जग्गा अहिलेको भाउले 32 करोड रुपियाँ दाम आउँछ। यो 32 करोड र 40 करोड 40-42 करोडको सम्पत्ति उहाँले चाहिँ नि 95 लाख रुपियाँ दाम मैले लिएको ऋणको हिसाबमा त्यसरी खाने सबै सम्पत्ति खान पाइन्छ? मैले कानुनी हिसाबले मिलाएर लिएँ, मैले कानुनी प्रक्रिया पुरा गरेर लिएँ भनेर उहाँले जसरी भनेर हिँड्नु भएको छ। म मेरो घर पनि जाउलाखेल पुलचोकमा लालीगुराँस सहकारी, त्यो लिलाम गर्नुभन्दा अगाडि मलाई थाहा जानकारी हुनु पर्दैन, त्यो लिलाम प्रक्रियामा म सहभागी हुनु पर्दैन। त्यो लिलाम गर्नुभन्दा अगाडि त मेरा पनि साथीहरू थिए नि, त्यो जति लाग्छ तिर्दै अरू चाहिँ नि यसरी रिलिफ गर्छौँ भन्ने मान्छेहरू थिए नि। उहाँले यस्तो षड्यन्त्रमूलक एक हिसाबले कृत्य काम गरेर चाहिँ नि त्यो आफ्नो बनाउनु भएको छ। त्यो प्रमाणहरू बिस्तारै बाहिर निस्किँदै आएको छ। उहाँलाई अहिले छटपटी भएको छ, साँच्चीकै मेरा गल्ती कुराहरू बाहिर आउने हुन् कि, अब त मलाई पनि चारैतिरबाट छानबिन हुने हो कि भनेर उहाँ डर र त्रासको हिसाबले 10 ठाउँको ढोका चारेर हिँडिराख्नु भएको छ। हामी कसैको ढोका चारेका छैनौँ। हामीले भनेका छौँ सम्बन्धित निकाय सम्पूर्ण राष्ट्रिय पार्टीका नेताहरूलाई हाम्रो उजुरी दिएका छौँ। सम्पूर्ण निकायहरू सहकारी मन्त्री, सहकारी विभाग, सहकारी सचिव, प्रधानमन्त्री, राष्ट्रपति, होइन, सम्पत्ति शुद्धिकरण अख्तियार अनुसन्धान दुरुपयोग आयोग, CIB, सहकारी डिभिजन, के सहकारी सङ्घ केन्द्रीय कार्यालय, केन्द्रीय कार्यालयका सम्पूर्ण साथीहरूको चिठी हामीले पुर्याएका छौँ। सहकारी डिभिजन, सहकारी महासङ्घका सम्पूर्ण सदस्यहरूलाई हामीले दिएको चाहिँ नि उजुरी पेपर उहाँले उहाँको सम्बन्धित मान्छेको हातमा परेर सबैको चिठी उहाँले लिएर चाहिँ अन्त लगिदिनु भएछ। त्यो थाहा पाएपछि सम्पूर्ण सदस्यलाई फेरि दोहोऱ्याएर हामीले चाहिँ पत्र काटेका छौँ, पत्र पठाएका छौँ उसले गरेका गल्तीका विषयमा। तर सुनवाई आजसम्म हुँदैन।
सहकारीको विषयमा काम गर्ने सङ्घ संस्थाले यो कुराहरू सुन्नु पर्दैन।
यो सुनवाई नहुनुमा चाहिँ के उहाँले नै पावर लगाएर नै यस्तो भइरहेको छ अथवा कानुनी अनुसार चाहिँ कति समयमा सुनवाई भइसक्नु पर्थ्यो तपाईँहरूको कुरा?
कानुनी अनुसारले हो भनेदेखि त 10-15 दिनभित्र सम्बन्धित निकायले हामी त्यहाँ त हाम्रो टेलिफोन नम्बर छ, हाम्रा पीडितहरूको त्यहाँ नाम छ, उहाँहरूले बोलाएर तपाईँहरूलाई परेको के, लाली गुराँसले तपाईँहरूलाई के अन्याय गर्यो र हाम्रो निकायबाट तपाईँहरूले के खोजिराख्नु भएको छ भनेर उहाँहरूले हामीलाई सोध्नुपर्ने होइन र? कुनै पनि निकायले त्यसरी नसोध्नु भनेको लाभ हानिको कुरा हो त्यहाँ, होइन? उहाँले सम्पूर्णको मुख बन्द गर्नुभएको छ। मैले चाहिँ नि सहकारी विभागमा गएर चाहिँ उजुरी गरेको छु। रामकृष्ण ढकाल म आफै स्वयं उपस्थित भएर त्यहाँका चाहिँ नि प्रमुखलाई भेटेका छौँ। हामीले उहाँहरूलाई कुराहरू चाहिँ सबै कुराहरू राख्यौँ। सम्बन्धित निकायमा सम्भव भएसम्म हामी आफै भेटिराखेका छौँ। सम्भव नभएको ठाउँमा चिठी दर्ता नगर्ने ठाउँमा चिठी रजिस्टर गरेर चिठी पठाएका छौँ। राष्ट्र ब्याङ्कलाई पत्र काटेका छौँ। राष्ट्र ब्याङ्क गभर्नर, डेपुटी गभर्नर, गुनासो सुनवाई इकाइ कोहीले कोहीले चाहिँ सुनवाई गर्नुपर्ने हो नि। राष्ट्र ब्याङ्कको विषयमा म के भन्न चाहन्छु भन्नुहुन्छ भने यस्ता ठुला सहकारीहरू जो 7 करोड 8 करोड 9 करोड 7 करोड 7 अरब 8 अरब चाहिँ नि क्यापिटल भएका सहकारीलाई राष्ट्र ब्याङ्कको अनुगमन र राष्ट्र ब्याङ्कको निरीक्षण हुनु पर्दैन। त्यो भित्र भएको वित्तीय अपचलनको विषयमा राष्ट्र ब्याङ्क बोल्नु पर्दैन। त्यहाँ गएर निरीक्षण र अनुगमन गर्नुपर्ने कामहरू हुँदैन त यो देशमा। अब कसलाई भन्ने, हामीले गुहार्ने कसलाई? सम्बन्धित निकाय र हामी अन्याय परेको विषयमा, अन्यायको विषयमा लड्ने सङ्घ संस्था र त्यो अनुगमन गर्ने निकायमा हामी पुग्ने होइन। त्यो ठाउँमा पुगेको छौँ, त्यो ठाउँमा निवेदन पुगेको छ, हाम्रो सुनवाई हुँदैन। अब यो के कारण सुनवाई भएन भनेर हामीले सोध्न जाने कसलाई?
भनेपछि हाम्रो देशमा पावर र पैसाको अगाडि कुनै पनि मान्छेले न्याय पाउँछ भनेर नसोच्दा हुने रहेछ होइन त? पावर र पैसा भयो भने।
अब करिब करिब त्यही हिसाबले भन्नुपर्छ। उहाँले जसरी इन्फ्लुएन्स
जबकि तपाईँहरू त आफैमा पनि एउटा पेसाले कतै आबद्ध भएको व्यक्तित्व, एउटा मान प्रतिष्ठा सबै भएको व्यक्तिहरूलाई त यति गाह्रो हुन्छ भने अब हामी कल्पना गरौँ एउटा सर्वसाधारणलाई कति गाह्रो हुन्छ भने।
हो, यही तपाईँले भनेकै शब्द सापट लिएर म के भन्छु भने हामी जस्तो मान्छे जो सामाजिक क्षेत्रमा काम गरिराखेका छौँ, हामीले कसैलाई बिगार्ने काम र कसैलाई खराब गर्ने काम आजको दिनसम्म गरेका छैनौँ। हामी जस्तो व्यक्तिलाई त उसले यसरी डाइरेक्ट हस्तक्षेप गरेर तैँले के गर्न सक्छस् भनेर च्यालेन्ज गर्छ भने त्यो कतिपय मान्छे कारोबारीहरू त बोल्न सक्नु हुँदैन नि। त्यहाँ बुढा बुढी आमा बुवाहरू त्यहाँबाट रोएर हिँड्नु भएको हामीले देखेका छौँ, होइन? हिजोको दिनमा काम गरिएको थिएन, थाहा थिएन, आज आएर ती सम्झनाहरू हुँदैछ, किन रोएर हिँड्यो यो संस्थाबाट? यति लाख लिएको, 15 लाख लिएको, 40 लाख बुझाइसकेँ, आज पनि अर्को चाहिँ 20 लाखको चाहिँ स्टेटमेन्ट दिएको छ, हाम्रो घर जग्गा सबै सिधिसक्यो, कहाँबाट ल्याएर दिने भनेर रोएर हिँड्नु भएको छ। र त्योभन्दा नि ठुलो कुरा कस्तो हुनुहुन्छ भने देशको एउटा वरिष्ठ गायक रामकृष्ण ढकाल, रामकृष्ण ढकालले हिजोको दिनमा 1 करोड 80 लाखमा घर किन्नुभयो, उहाँले पैसा राखिदिनु भयो भन्नुभयो।
हो, रामकृष्ण ढकाल
सम्पूर्ण पैसा पनि मैले दिएको घर किन्नलाई, अनि त्यो पास गर्ने पैसा पनि मैले दिएको भन्नुभयो। यसो भन्न पाइन्छ?
उहाँको पैसा लागेको छैन
उहाँको पैसै लागेको छैन भनेपछि त्यो त इलिगल काम गरेर उहाँलाई त भोलि सुरेन्द्र भण्डारीले तुरन्त समाउनु पर्दैन। 100% नै त्यो कुनै ठाउँमा लगानी गर्नुहुन्छ भने उहाँलाई त्यो यत्रो सेयर धनीले हालेको पैसा मैले यसरी खर्च त्यो ठाउँमा लगानी गर्नुहुन्छ र हुँदैन उहाँलाई ज्ञान छैन, उहाँले पैसै हालेको छैन भन्नुभयो नि, होइन? यसरी
भन्नुभएको छ उहाँले। यो कुरा त सिधा कुरा जनतासँग पनि रामकृष्ण दाइले भनिसक्नु भएको छ।
सबै कुरा भनिसकेको छ उसले, मैले कति पैसा हालिसकेको छ भने त्यहाँ त प्रुफ र डाटा छ नि, कसले हेरिदिने त? उहाँको कुरा सुनवाई कसले गरिदिने, होइन? जस्तै त्यसै गरेर चाहिँ धेरै व्यक्तिहरू हुन्छ। डाक्टर शीतल खत्री एउटा पेसाले वरिष्ठ डाक्टर हुनुहुन्छ, उहाँको परिवारलाई यति बेइज्जती र यति चाहिँ नि अपमानजनक शब्दले गाली गर्नुभएको छ, अपमानजनक चाहिँ नि अवस्थामा मान्छेहरू पठाएर चाहिँ गाली गलौज गरिराख्नु भएको छ। अब यो विषयको सुनवाई कसले गर्ने? हामी यो विषयको सुनवाई कसले गर्ने र उसले त्यो संस्थालाई भजाएर करोडौँ अरबौँ रुपियाँ दाम अपचलन गरेको छ, यो हेर्ने निकाय कुन त, होइन? यो देशमा हिजोको दिनमा चप्पल लाएर चाहिँ काठमाडौँ आएर डिपार्टमेन्टल स्टोरमा काम गर्ने मान्छे, होइन? एउटा चाहिँ नि रङ पसलमा बसेर काम गर्ने मान्छे, प्रेसमा कागज बुझाउने मान्छे आज यो यति समयमा अरबौँको प्रपर्टी कसरी हुनसक्छ? उसका परिवारका नाममा, उसका मान्छेका नाममा, रामकृष्ण ढकालको घरमा उसको आफ्नो दाइ बसेको छ। यो त मिडियामा आइसक्यो नि यो कुरा त सबैजना। भनेपछि कसैको घर लिलाम गरेर आफ्नै दाइलाई दिने, आफ्नै परिवारको नाममा राख्न पाइन्छ?
हामी नियति यहीँबाट पनि स्पष्ट हुन सक्छौँ होइन, उहाँको नियति चाहिँ। र अब चाहिँ के गर्ने त? एकदम कोही मन कहिलेकाहीँ दुख्दैन, थाक्नुहुन्छ होला, 2 महिना भइसक्यो कतैबाट सुनवाई छैन।
अब मन पनि यस्तो भइसक्यो कि अब उसले त्यसरी हामीलाई सम्पूर्ण आफू निर्वस्त्रै भएर हामीलाई लखट्न थालिसक्यो, होइन? भनेपछि अब हामी पनि यो ठाउँमा यसरी काम गरिराखेका हौँ भनेर आफ्नो अस्तित्व बचाउन लड्नै पर्ने भयो। अब लड्ने क्रममा उसँग त सबै चिज छ, उसले त हामीलाई भनेको पनि छ, मसँग त सहकारीको पैसा, मसँग त सहकारीले खर्च गर्ने, यिनीहरूलाई कहाँबाट ल्याएर खर्च गर्छ।
ओहो,
अहिले मेरो नाममा त्यति मात्रै होइन, उसले यत्रो मलाई दबाएर मेरो यत्रो सम्पत्ति खाएको छ, लगभग 25-30 करोडको सम्पत्ति खाएको छ। अहिले मलाई ललितपुर जिल्ला अदालतमा मानहानिको मुद्दा उसले हालेको छ, मलाई मानहानिको मुद्दा हालेको छ।
ए तपाईँलाई उल्टै
र हाम्रो पीडितहरूको पक्षमा जुन जुनले न्युजहरू लेखेका छन् उहाँहरूको विरोधमा 10वटा कुराहरू भनेर पठाउनु भएको छ। यस्तो गर्न पाइन्छ? त्यसकारण अब यो विषयको सुनवाई पनि काहीँ पनि हुँदो रहेछ। अब मानौ सपोजको लागि रामकृष्ण ढकालले अदालतमा मुद्दा हाल्नुभयो होइन, मुद्दा हालेर उहाँले मुद्दा हालेपछि उहाँले वादी भएपछि प्रतिवादी त लाली गुराँस आउनु पर्ने नि, उहाँले त्यो बेलामा प्रतिवाद गर्नु भएन, चुप लाएर बस्दिनु भयो।
हो नि,
9 वर्षपछि लाली गुराँसले फेरि रामकृष्ण ढकाललाई 5 करोड चान्चुन बुझाउन आऊ भने 9 वर्षसम्म उहाँ के हेरेर बस्नुभयो होइन? त्यस कारण 9 वर्षपछि फेरि 5 करोड 3 लाख चान्चुन उहाँ र रामकृष्ण र उहाँको श्रीमतीको नाममा बुझाउन आऊ भनेको नियत उहाँको के हो त होइन? प्रतिवाद गरेर त्यहाँ चाहिँ उसले दिनुपर्ने यति, लिनुपर्ने यति होइन, हामीले क्लेम गरेको यति, उहाँले यहाँ बुझाउनु भएको पैसा यति यति, केही न केही कुरा निस्किन्थ्यो नि, त्यहाँ प्रतिवादै गर्नु भएन, उहाँले हाल्न भएन। तर अब पछिल्लो समय उहाँले त्यसै चिठी लेखेर पठाउनु भयो, सूचना एउटा फिरौती मागेको जस्तो गरेर सम्पूर्ण नेसनल पेपरहरूमा पैसा बुझाउनुहोस् आउनुहोस् भनेर चाहिँ नि सूचना पठाउनु भयो। उहाँले हामीलाई बेइज्जती गराएको उहाँले भनेर पठाउनु भएको छ, यिनीहरूको बेइज्जत गर्छु। अब बेइज्जत कसको हुन्छ कसको हुँदैन भने त भोलि समाजले देख्छ नि, हाम्रा अनुहार पनि मान्छेले चिन्छन् नि। आज हिजोको दिनसम्म मलाई कस्तो फिल हुन्थ्यो भने मिडियामा आउँदा आफ्ना दुःखको कुराहरू, मलाई परेको अन्यायको विषयमा कुरा राख्दाखेरि ए साँच्चीकै यो खराबी रहेछ कि भनेर सोध्छन् कि भनी त्यो किसिमको फिलिङ हुन्थ्यो। मलाई आज आएर आफ्नो विचारहरू राख्न, मलाई गरेको अन्यायको विषयमा मलाई बोल्न अब मलाई डर छैन, आपत्ति छैन। किनभने म पीडित भएर जब म तल बाटोमै पुऱ्याइसक्यो मलाई भने म अझ पनि बोलिनँ भने मैले कहाँ गएर बोल्ने मेरो विचार राख्ने।
पक्कै पनि पक्कै पनि।
त्यसकारण यी कुराहरूले हामी जति पनि पीडित साथीहरू छौँ एकजुट हुँदै गएका छौँ। धेरै मान्छेहरू हुनुहुँदो रहेछ। कतिपय कुरा त हुन त अरू काम छोडेर अब यही काममा लाग्नुपर्ने जस्तो भयभरको मान्छे सम्पर्क मलाई नै गर्न थालेका छन्। त्यसकारण चाहिँ हामी पनि यो छोड्ने पक्षमा पनि छैनौँ।
लगभग कतिजना हुनुभयो तपाईँ पीडितहरू?
अहिले बोल्ने हामी 5-7 जना मान्छे हो, तर चाहिँ 75 जना जति मान्छेहरू चाहिँ हाम्रो सम्पर्क
तपाईँहरू आन्दोलन गर्नको लागि एउटा समूह बनाएर रेडी हुनुहुन्छ 75 जना।
रेडी भएर बसेका छौँ। र उहाँहरू चाहिँ के भन्नुहुन्छ भने कतिपय मान्छे मिडियामा आउनु नचाहने, देखिन नचाहने, तर त्यहाँ जुलुस गरौँ, जुलुसमा त हामी त परिवार परिवार हो, मेरो परिवारलाई चाहिँ नि अन्याय गरेको छ, मेरो परिवारलाई ठगेको छ, हामी किन नआउने भनेर त्यसरी मान्छेहरू जम्मा भइराख्नु भएको छ।
हो,
तर अझ पनि हामी अब यो 5-7 दिन, 8-10 दिन, दसैँको लगत्तै 5-7 दिनसम्म अझ पनि पर्खन्छौँ। त्यसपछि हाम्रो दोस्रो फेजमा हामी त्यहाँ चाहिँ नि नारा जुलुस गर्ने, लाली गुराँसले अन्याय गरेका विषयको कुराहरू बाहिर निकाल्ने। लाली गुराँसले हामी व्यक्ति व्यक्तिलाई मात्रै ठगेको होइन, राज्यलाई ठगेको छ, पुरातात्विक पार्टी ओगटेर खाएको छ। ललितपुर महानगरपालिकाभित्र रहेको पुरातात्विक पार्टीलाई उसले चाहिँ नि ओगटेर त्यहाँ अफिस बनाएको छ। त्यो विषयको कुराहरू आउँदैछ। ऊ यसपालि कहीँबाट छुट्न सक्दैन, उसलाई कसैले पनि बचाउन सक्दैन। जो जो बचाउन आउनुहुन्छ नि उहाँहरू चाहिँ अब नाङ्गै हुनुहुन्छ।
घेराबन्दीमा परिसक्नु भयो।
त्यसकारण हामी पनि लागिरहेका छौँ, हामी छोड्ने पक्षमा पनि छैनौँ। जबसम्म उहाँले हामी पीडितहरूको विषयमा बसेर हाम्रा समस्याहरू समाधान गर्नु हुँदैन तबसम्म हामी यो कुरा छोड्नेवाला पनि छैनौँ। मेरो एकजनाको मात्रै समाधान गरेर अरूलाई नगर्ने भन्ने कुरा पनि छैन। सबैजना एकजुट छौँ अहिले हामी। त्यसकारण अब समयले देखाउँछ परिणाम। समय बलवान, मैले जहिले पनि भन्ने गरेको छु, मान्छे बलवान होइन, समय बलवान हो। आजको दिन, आजको समय भने ठुलो ठुला मै हुँ भन्ने मान्छेको हालत तपाईँले देखिराख्नु भएको छ। प्रतिदिन मिडियामा यसरी आइरहेको छ होइन, आउनु हुने कुरा पनि आएको छ, नआउने कुराहरू पनि आएको छ। त्यसकारण समयलाई पर्खिरहेका छौँ अहिले हामी।
पक्कै पनि समय सत्य, कहिले पनि सत्य कुरा समयले एक दिन अवश्य पनि बाहिर लिएर आउँछ होइन।
हजुर
हामी पछि पनि फेरि कुराकानी गर्नेछौँ। पछिल्लो अपडेटको लागि यहाँलाई धेरै धेरै धन्यवाद दाइ।
हजुर, तपाईँलाई पनि हाम्रो जुन पीडितहरूको आवाज जसरी लिएर आउनुभयो, निर्धक्क भएर तपाईँले जसरी हाम्रा आवाजहरूलाई बाहिर प्रवाह गरिराख्नु भएको छ, तपाईँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।